दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एकपटक फेरि परमाणु आक्रमणको चेतावनी दिएका बेला र चीनले पनि लामो समयपछि अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल सफलतापूर्वक प्रक्षेपण गरिएको दावी गरेका बेला न्युयोर्कमा जारी संयुक्त राष्ट्रसंघको महासभामा भने स्वयं रुस र उसको मित्र रहेको चीनका विदेश मन्त्रीहरूले युक्रेन युद्धबारे छलफल गरेका छन्। नेपाल टाइम्स अनलाइन समाचारमा आज हामीले यो छलफलमा के कुराकानी भयो, पुटिनले किन त्यस्तो धम्की दिए भन्ने खबर लिएर उपस्थित भएका छौँ। चीन र रुसका विदेश मन्त्रीहरूले संयुक्त राष्ट्रसंघीय महासभामा युक्रेन युद्धबारे छलफल गरेका छन्। पछिल्लो समय चीन र रुसको सम्बन्ध बलियो भएको छ भने सन् 2022मा मस्कोले युक्रेनमा आक्रमण गरेपछि द्विपक्षीय व्यापारले बढावा पाएको छ। पश्चिमी मुलुकहरूले रुसको आक्रमण युद्धको समयमा बेजिङले राजनीतिक आवरण र आर्थिक समर्थन प्रदान गरेको आरोप लगाएका छन्। आरोपलाई चीनले अस्वीकार गर्दै द्वन्द्वमा तटस्थता कायम राखेको जनाएको छ। यसबीच युक्रेनको प्रमुख ढाडस रहेको अमेरिकामै चीन र रुसका विदेश मन्त्रीहरूले युद्धकै बारेमा छलफल गरेका हुन्। चिनिया सरकारी सञ्चार माध्यम सीसीटीभीले बिहिबार विदेश मन्त्री वाङ यीले संयुक्त राष्ट्रसंघीय महासभामा आफ्ना रुसी समकक्षी सर्गेई लाभरोभलाई भेटवार्ता गरेको जनाएको छ। छलफलमा दुवै पक्षले युक्रेन संकट लगायतका विषयमा विचार आदान प्रदान गरेको सीसीटीभीले उल्लेख गरेको छ। विदेश मन्त्री वाङले द्विपक्षीय सम्बन्ध उतार चढावबाट गुज्रिएको उल्लेख गर्दै स्थायी असल छिमेकीको रूपमा चीन रुस सम्बन्धलाई अगाडि बढाउने उल्लेख गरेका छन्। चीन र रुसले नो लिमिट्स साझेदारी अनुरूप विश्वव्यापी मामिलामा अमेरिकी नेतृत्वको पश्चिमी प्रभुत्वको विरोध गर्दै आएका छन्। बेजिङ र मस्कोले यस वर्ष कूटनीतिक सम्बन्ध स्थापनाको सातौं वार्षिकोत्सव मनाउँदैछन्। चिनिया राष्ट्रपति सी जिनपिङले आगामी महिना रुसमा हुने उदयमान अर्थतन्त्रको ब्रिक्स शिखर सम्मेलनमा पनि भाग लिने कार्यक्रम तय भएको छ। यसअघि बुधबार भारतीय विदेश मन्त्री एस जयशंकरले रुसी विदेश मन्त्री सर्गेई लाभरोभलाई भेटेका थिए। भेटबारे सामाजिक सञ्जालमा जानकारी दिँदै जयशंकरले लेखेका छन्, संयुक्त राष्ट्रसंघ महासभाको 79औं सत्रको बैठकमा रुसी विदेश मन्त्रीसँग छुट्टै भेट भयो। भेटमा मैले भारत रुस सम्बन्ध र क्षेत्रीय मुद्दा बारेमा कुरा गरे, पोस्टमा जयशंकरले लेखेका छन्। यसअघि रुसको विदेश मन्त्रालयले ट्वीट गर्दै यी दुई बीच भएको भेटको जानकारी दिएको थियो। लाभरोभसँगको भेटमा जयशंकरले के के कुरा गरे भन्ने बारे आधिकारिक जानकारी दिएको छैन, तर युक्रेन द्वन्द्व अन्त्य गर्न भारतको भूमिका बारेमा दुवैबीच छलफल भएको बुझिएको छ। हालै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन संकट समाधान गर्न चीन, भारत र ब्राजिलले सहयोग गर्न सक्ने बताएका थिए। रुस भ्रमणका क्रममा पुटिनसँगको भेटमा प्रधानमन्त्री नरेन्द्र मोदीले यो संकट समाधानका लागि भारत सहयोग गर्न इच्छुक रहेको बताएका थिए। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई पनि भारतले यस संकटको शान्तिपूर्ण समाधान चाहेको मोदीले बताएका थिए। यस्तै प्रधानमन्त्री मोदीले युक्रेनी राष्ट्रपतिलाई दोस्रो पटक न्युयोर्कमा भेटेका थिए। अमेरिकामा यो भेटघाट चलिरहेका बेला रुसी राष्ट्रपतिले एकपटक फेरि पश्चिमी देशहरूलाई आणविक हतियार प्रयोग गर्ने धम्की दिएका हुन्। देशको आणविक नियममा धेरै नयाँ कुरा थपिने पुटिनले बताएका छन्। यसमा रुस विरुद्ध मिसाइल वा ड्रोन हमलाहरू विरुद्ध परमाणु हतियारको प्रयोग पनि समावेश छ। यदि रुसी क्षेत्रमा ठूलो मात्रामा मिसाइल वा ड्रोन आक्रमण भयो भने यसले देशको सार्वभौम सत्तालाई गम्भीर रूपमा खतरामा पार्न सक्छ। त्यस्तोमा रुसले पनि आणविक हतियारहरू प्रयोग गर्न सक्ने भनिएको छ।